32 जना चेलीबेटीहरूलाई, बहिनीहरूलाई हामीले स्वास्थ्य सेवा प्रदान गरेका थियौँ भने एकजनालाई शिक्षाको निरन्तरताको लागि सहयोग गरेका थियौँ र 9 जना बेनिफिसरीहरूलाई जुन उहाँहरूलाई हामीले सिपमूलक तालिम र 9 जनालाई अर्को हामी बिउ पुँजी रकम पनि प्रदान गरेका थियौँ र उद्धार गरेको मध्येबाट 10 जनालाई हाम्रो कानुनी सल्लाहको सहयोगमा 10 जनालाई कानुनी सेवा उपलब्ध गराएका थियौँ भने रूपन्देही जिल्लामा मात्रै मानव बेचबिखन र ओसार पसारका 4वटा मुद्दाहरू हामी दर्ता गर्न सफल भएका थियौँ। यो भनेको हाम्रो यो वर्षभरि गत आर्थिक वर्षमा 2081-82 मा गरेको सार संक्षेपमा मैले यहाँ प्रस्तुत गरेँ। आन्तरिक तथा बाह्य भन्नाले नेपालकै एक ठाउँबाट अर्को ठाउँबाट उद्धार र इन्डियाबाट समेत गरेर स्वदेश फिर्तीको जुन घटनाहरू थियो त्यो क्रममा हामीले 342 जनाको उद्धार र स्वदेश फिर्तीमा हामीले नेपाल प्रहरी लगायतसँग समन्वय र सहकार्य गरेका थियौँ। त्यसपछि 139 जनालाई जुन हाम्रो सुरक्षित आवास गृह छ, अल्पकालीन एक दिनदेखि लिएर हामीले महिनौसम्मको 139 जनालाई आश्रय सेवा हामीले प्रदान गरेका थियौँ। त्यसपछि टोटल जुन हाम्रो 342 जना विभिन्न निकायहरूबाट उद्धारमा सहकार्य भएका जुन घटनाहरू थिए तिनीहरूमध्येबाट 218 जनालाई हामी परिवारसँगै भेटघाट गराउन पुनर्मिलन गर्न सफल भएका थियौँ। त्यसै गरी 118 जना, यसमा महिला बालबालिकाहरू सबैजना हुनुहुन्थ्यो, 118 जनालाई अन्य सेवा प्रदायकहरूमा हामीले सम्प्रेषण गरेका थियौँ। त्यसै गरी हाम्रो मनोविमर्श सेवा 276वटा सेसन हामीले सञ्चालन गरेका थियौँ। त्यसै गरी इन्डियामा हाम्रो एकदमै नजिकबाट हामीले साझेदारी गरेको संस्था किन इन्डियाको सहकार्यमा र नेपाली दूतावास र भारतका नेपालका सरकारी गैर सरकारी संस्थाहरूको समन्वयमा 175 जना महिला बालबालिकाहरूलाई युवाहरूलाई समेत गरेर हामीले भारतबाट नेपाल फिर्ता गर्न पहल गरेका थियौँ।